र कुनै माइकाले विरोध गर्न सजिलो देखायो नि त अरूले पनि त्यस्तै हस्ताक्षर गरेर यो गलत छ भनेर 35 लाख ल्याइदियो हुन्छ नि। यति भन्दै गएर मैले रवि लामिछानेको समर्थन बोले होइन, तर के देखायो भने रवि लामिछाने जेलमा गए पनि रवि लामिछानेको पार्टी या ऊ अध्यक्ष भएको राष्ट्रिय स्वतन्त्र पार्टीले र युवा पुस्तालाई नै अहिले प्रतिनिधित्व गरेर यति किसिमको आएको छ, यसलाई चाहिँ अब नजरजान नगर। तर यति भन्दै गर्दा म यो पनि भन्दिनँ कि सिग्नेचर भएको नाताले यो भोलिको मुद्दामा त्यो सिग्नेचर त्यत्रो 29 लाखले सिग्नेचर गरेको हुनाले उसले अब सफाइ पाउँछ, अब धरोटीमा छुट्छ भनेर त्यसले म हुँदैन हुँदैन।
हो, यो अदालतलाई दबाब कतिको दिन्छ भन्न खोज्मा?
अदालतलाई दबाब दिएको पनि होइन, दबाब लिनु पनि हुँदैन। अदालतले त्यो जनमत सङ्ग्रह गरेर मत गरेर निर्णय गरिन, अदालतले निर्णय गरेको न्यायाधीशले निष्पक्ष भएर उसित भएको मुद्दा, फाइल, डकुमेन्ट, बहस, पैरवी सुनेर न्यायिक मनको प्रयोग गरेर स्वतन्त्र रूपमा निर्णय गर्छ। नितान्त राजनीतिक र प्रतिस्पर्धीको राजनीति भएको हुनाले के ठिक र के गलत भन्ने कुरै हो नि। अब राजनीति हो, भोलि विद्याबहादुर बलि पावरफुल भयो, उनीहरू ग्रुप तानिन् भने अल्पमतमा परेर केपी शर्मा जान्छन्।
विद्या पावरमा आयो भने ओली नै जान्छ,
भोलि केपी शर्मा ओली बलियो भने विद्यादेवी हराउँछ, उनीहरूले अर्को पार्टीमा जानुपर्छ।
हराउँछ, राजनीतिक लडाइँ हो,
राजनीतिक लडाइँ भयो, यसलाई कानुनीले पनि उनीहरूले त्यति सहयोग गर्दैन। उनले गर्ने भनेको अब एमालेभित्र अब विद्यादेवी भण्डारी शक्तिको परीक्षण हो, कति छ त्यही नितान्त।
अन्दर सङ्घर्ष, शक्तिको परीक्षण गर्ने, त्यति हो, बास त्यति।
यदि केपी शर्मा ओली पर्छ, यदि चाहिँ विद्यादेवी भण्डारी बलियो भयो भने एमाले टुक्रिन पनि सक्छ। कुनै रिटायर भएको राष्ट्रपति भोलि राष्ट्रपतिको पद र सुविधा नलिकन त्यसलाई त्यागेर जनता भएर म फेरि राजनीतिमा फर्किन्छु भनेर फर्किन खोज्यो भने कानुनी जटिलता त छैन, संविधान र कानुनले रोक्दैन।
ए कानुनले रोक्दैन।
जहाँ तक तपाईँले भन्नुभयो एमालेको विधानमा उहाँलाई आउनु दिएन, त्यो नितान्त पार्टीगत विधान हो, कानुन होइन।
नमस्कार, यतिखेर हाम्रो साथमा वरिष्ठ अधिवक्ता प्रोफेसर गान्धी पण्डित, हजुरलाई स्वागत छ। नमस्कार।
नमस्ते केसीजी।
अब यो पछिल्लो समय एउटा कानुनी व्यवधान खडा भएको छ, जुन पूर्व राष्ट्रपति एउटा संवैधानिक निकायको प्रमुख, देशकै प्रमुख, जब राजतन्त्र हटाएर त्यो पद क्रिएट गरियो जो सबैभन्दा माथि हुन्छ, त्यो पूर्व राष्ट्रपति राजनीतिमा आउन खोजेपछि एउटा ठुलो कानुनी व्यवधान छ भनेर ओलीले चाहिँ उहाँलाई बाइपास गर्ने तरिकाले एमालेभित्र अहिले किचलो भइरहेको छ। यही विषयमा कानुनले के भन्छ अधिवक्ता साहब, यो विषयमा अलिकति कानुनी प्रावधानहरू बताइदिनु पर्यो।
केसीजी, अब कानुनकै कुरा बोलेको हुनाले सम्मानित राष्ट्रपतिज्यू र विद्यादेवी भण्डारी दुई कार्यकालसम्म नेपालको राष्ट्रपति सम्मानित पदमा बसेर उहाँले दुई कार्यकाल सम्पन्न गरेपछि र दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाउने संवैधानिक प्रावधान अनुसार उहाँ बाहिर आउनुभयो। संवैधानिक तरिकाबाट उहाँ एमालेकै उपाध्यक्ष वरिष्ठ पदमा बसेपछि पनि नेपालको संविधानले त्यस्ता व्यक्तिहरू चाहिँ निर्वाचनको प्रक्रियाद्वारा राष्ट्रपति हुन सक्छन् र राष्ट्रपति भएपछि उनीहरूले चाहिँ आफ्नो पदको जुन दलको आबद्ध छ त्यसको सदस्य त्यागेर भन्नुपर्छ। त्यो सन्दर्भमा उहाँ राष्ट्रपति हुनुभयो। तर रिटायर राष्ट्रपति हुनलाई चाहिने योग्यता के के छ, के के भन्ने कुरा सबै कानुन संविधानले बोलेको छ। तर संविधानले यो कुरा चाहिँ बोलेको छैन या निषेध गरेको छैन संविधान वा कानुनले कि कुनै रिटायर भएको राष्ट्रपति भोलि राष्ट्रपतिको पद र सुविधा नलिकन त्यसलाई त्यागेर जनता भएर म फेरि राजनीतिमा फर्किन्छु भनेर फर्किन खोज्यो भने कानुनी जटिलता त छैन, संविधान र कानुनले रोक्दैन।
ए कानुनले रोक्दैन।
जहाँ तक तपाईँले भन्नुभयो एमालेको विधानमा उहाँलाई आउनु दिएन, त्यो नितान्त पार्टीगत विधान हो, कानुन होइन।
होइन, संविधानले पनि त्यो रोकेको छ भन्ने किसिमको तर्क दिनुभएछ कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएछ,
त्यो रोकेको छैन। कहाँबाट अब हुन त उहाँ सम्मानित, मेरो दृष्टि, म विद्यार्थी, कानुनको विद्यार्थी भएको नाताले कुनै पनि राष्ट्रपति या कुनै पनि संवैधानिक पदमा पुगेको व्यक्ति एकचोटि पुगेपछि भोलि नेपालको संविधानमा प्रधानमन्त्री भएको मान्छे भोलि चाहिँ मेयर हुन पाउने नपाउने सम्मानित पद हो नि त प्रधानमन्त्री भनेको चाहिँ कानुनले व्यवहारमा आउँदैनन्। नैतिक रूपबाट प्रधानमन्त्री भएको मान्छे मेयरमा आउनुहुन्छ भन्ने कुरा फ्रान्समा त्यो पनि भएको छ।
त्यो पनि भएछ।
राष्ट्रपति भएको मान्छे चाहिँ उसमा आएका छ, मेयर पनि भएको छन्। रसियामा अन्तर्राष्ट्रिय पारिप्रेक्ष्यमा रसियामा पुटिन पहिला राष्ट्रपति भए, त्यसपछि प्रधानमन्त्री भए, त्यसपछि राष्ट्रपति भएका पनि छन्। त्यसै हुनाले त्यसै गरिकन अमेरिकामा त्यो के अरे ट्याफ्ट, राष्ट्रपति ट्याफ्टले एक टर्म अमेरिकन राष्ट्रपति भइसकेपछि उनी त्यसबाट रिटायर भएपछि उनी प्रधान न्यायाधीश एउटा पदमा पनि गएका छन्। मैले मात्र भन्न खोजेको नि अन्तर्राष्ट्रिय परिपाटी दुवै पक्षमा छ। राष्ट्रपति भइसक्यो त्यो सम्मानित पदमा भएपछि फर्किने हुँदैन भन्ने कुरा पनि परिपाटी पनि एउटा सोच छ, अर्को आउन सक्छ पनि भन्ने सोच छ। कतिपय देशको कानुनले त्यसरी राष्ट्रपति भएपछि एउटा पदमा आउन पाउँदैन भन्ने पनि निषेध गरेको छ। नेपालको कानुनले मेरो बुझाएर मैले जुन संविधान पढेको छु त्यसमा चाहिँ लेखेको छैन। त्यसैले तर यति भन्दै गर्दा राष्ट्रपति आउनु उचित हुने कि नहुने भन्ने कुरा अब विवेकको विश्लेषणको कुरा भयो। केही व्यक्तिले राष्ट्रपति जस्तो सम्मानित पदमा रिटायर भएको, त्यसबाट पद समाप्त भएको व्यक्ति आउनु हुँदैन, त्यसले राम्रो मर्यादा दिँदैन, पद्धति राम्रो हुँदैन भन्ने पनि भनाइ छन्। एउटाले देशको मुलुकको आवश्यकता अनुसार योगदान दिन सक्छ भने ती व्यक्ति आउँदा पनि केही फरक पर्दैन भन्ने अर्को धारणा छ।
होइन, जुन रूपमा छ नि, मैले अधिवक्ताज्यू हजुर अब एकदम सत्य कुरा स्पष्ट बोलिदिने मान्छे, जो तितो होस् या जे होस्, पछिल्लो समय एमालेको विधानमा पनि प्रष्ट रूपमा त केही पनि व्यवस्था छैन, तर जुन कानुनी धारा या विधानको धाराहरू टेकेर पूर्व राष्ट्रपतिलाई ओलीजीले अहिले आफ्नो सदस्यता पनि लिन नपाइने गरेर जुन व्यवधान खडा गर्नुभएको छ, अब म कानुनी उपचार खोज्छु भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रष्ट रूपमा बोलेको अवस्था छ। अब उहाँले यदि कानुनी उपचार खोजे भने, अदालत गए भने के उहाँलाई पार्टी सदस्यता लिन सरलीकरण हुन सक्छ? के हुन सक्छ बताइदिनुहोस् त।
अब कुरा के छ भने यो पार्टी दर्ता हुँदाखेरि निर्वाचन आयोगमा एउटा विधान समिति प्रक्रियागत रूपबाट पुगेको छ। त्यसैले कुनै पनि नेपालको सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐनअनुसार दर्ता भएको हो र यो दल पनि कानुन र संविधान अन्तर्गत चल्नुपर्छ। दुईवटा चिज छ। अब एउटा कुरा के छ भने कसलाई आउन दिने, कसलाई नदिने, कसलाई महासचिव हुन दिने नदिने पार्टीगत निर्णय, यो नितान्त एमाले भित्रको कुरा हो।
हजुर,
यो चाहिँ यो एमाले भित्रको कुरा पनि के भने अब राजनीतिक कुरा पनि हो। अब यो कानुनी भन्दा राजनीति भयो।
राजनीतिक। ए
त्यहाँ केपी शर्मा ओलीको जुन एक छत्र उहाँले अध्यक्ष हुनुभएको छ, सबैको बुझाइ र विद्यादेवी भण्डारीजीलाई उहाँलाई जुन एमालेमा प्रवेश गर्नलाई जुन एमालेका अन्य वरिष्ठ नेताहरूले जुन उठाएर आएका छन् त्यो सन्दर्भमा कहीँ भोलि 70 वर्षको अवधि र त दुई पटकभन्दा बढी अध्यक्ष हुन नपाउने भनेको जुन व्यवस्था छ त्यसलाई नै कायम राख्ने र भोलि चाहिँ केपी शर्मा ओली चाहिँ यो अध्यक्ष नबनेपछि विद्यादेवी नै आउनुपर्छ भनेर अन्तर पार्टीका चाहिँ एउटा लडाइँ पनि हो। त्यसैले उनले विधान सम्मत तरिकाबाट मलाई उदिन दिएन, म पार्टीमा चाहिँ प्रवेश पाउनुपर्छ, यो कानुनको उल्लङ्घन हो, नियम उल्लङ्घन भनेर उनी निर्वाचन आयोगमा पनि जान सक्छिन्, नभए पनि त्यो भएन भने उनी सर्वोच्च जान सक्छिन्। अब व्याख्या अदालतले अब यो आन्तरिक विधानको कुरामा कति हदसम्म त्यो विधानको कुरा हेर्ने या नहेर्ने भन्ने कुरा अदालतको क्षेत्राधिकार पर्छ।
अनि कानुनले कति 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 हेर्छ त्यसलाई, कतिको आधारित मान्छ विधानलाई?
अनि कानुनले के भन्छ भने कानुन भनेको के भने कुनै पनि राजनीति गर्दा कुनै पनि पार्टी कुनै पनि समूहमा समान रूपबाट निष्पक्ष रूपमा सबैले स्वतन्त्र राजनीति गर्न पाउने अधिकारलाई रोकेको छैन।
भोलि यदि विद्यादेवी भण्डारी अदालत गयो भने अदालतबाट त्यहाँ प्रवेश, पार्टीमा प्रवेश पाउन सक्छन् कि सक्दिनन् भन्ने हो?
तर अब त्यसमा पनि दुईवटा छन्। एउटाले यो हाम्रो आन्तरिक नियमको कुरा हो, यसमा पार्टीको आबद्धताको कुरा हो, यो हामीले पार्टीका मेम्बरले गर्ने कुरा कानुनले हेर्ने होइन भन्ने एउटा रायले त्यसलाई चाहिँ जानै पाउँदैन पनि राय राख्छन्। अर्को होइन यो त कानुन किनभने पार्टी भनेको चाहिँ व्यक्तिगत मात्रै सम्बन्ध होइन, यो विधि र कानुनले चलेको पनि हो र बाकायदा निर्वाचन आयोगमा दर्ता भएको हुनाले हामीले विधान र अनुसारले चल्छु भनेको कुरा विधान उल्लङ्घन गरेर विद्यादेवी भने मलाई चाहिँ सदस्यता चाहिँ निषेध गर्नु पनि मिल्दैन, मैले पाउनुपर्छ भन्ने पनि जान सक्छिन्। अब यो बढी कानुनी भन्दा नि राजनीतिक नै लडाइँको रूपबाट लिनुपर्छ।
हजुर, त यो राजनीतिक लडाइँ भयो। अब तपाईँलाई म अलिक कानुनी पाटोभन्दा अलिक तपाईँले राजनीतिक विश्लेषण पनि अलिक गरिदिनु पर्यो। यो यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ, उचित या अनुचित अब राजनीतिक नजरबाट?
केसीजी, मैले म धेरै हिसाबले म राजनीति र सर मैले नेपालको राजनीतिको अध्ययन गर्ने प्रयास गरिरहेको छु, अलिक गरिरहेको छु।
किनकि तपाईँ अनुभवी हुनुहुन्छ, नेपालको राजनीति बुझेको हुनुहुन्छ, अन्तर्राष्ट्रिय राजनीति हेरेको हुनुहुन्छ,
म राजनीतिज्ञ पनि होइन, राजनीतिक विश्लेषक पनि होइन। म त्यो रूपबाट त्यो रूपबाट नलिदिनु होला।
अनि तपाईँ कानुनी विश्लेषक हो, कानुनी ज्ञाता हो, तर पनि राजनीतिबाट टाढा त हुनुहुन्न।
साथसाथै म सकेसम्म राजनीतिक विश्लेषण गर्ने कुरामा त्यति उत्साहित भएर बोल्न पनि चाहन्न, किनभने राजनीति एउटा यस्तो धारा हो, कुन ठाउँमा गएर अन्त हुने, कुन ठाउँमा सुरु गर्ने, यसको विशाल छ एरिया।
हजुर,
त्यसैले राजनीतिक विश्लेषण गर्ने मभन्दा असाध्यै योग्य, सक्षम र त्यो बुद्धिमानपूर्ण व्यक्तिहरू पनि छन् र बोली पनि राखेको। त्यसैले त्यो क्षेत्रमा म कानुनको विश्लेषण गर्ने बेला कानुन जाउँ, तैपनि यो नितान्त राजनीतिक कुरा हो। अब अहिलेको सन्दर्भमा म व्यक्तिगत दृष्टिकोणले निष्पक्ष बोल्नु पर्दाखेरि सकेसम्म राष्ट्रपति, संविधान जुन सभामुख भन्छ नि हामीले, संसद सभामुख पनि एउटा मान्य संवैधानिक पद हो नि त।
हो हो
एकचोटि सांसदबाट गइसकेपछि ऊ संसदको चाहिँ अध्यक्ष भएपछि उसले चाहिँ पार्टीको सदस्य गुमाएको हुन्छ, ऊ निष्पक्ष तिनटै पार्टीको लागि। यस्ता व्यक्ति पनि त आउनु हुँदैन, राजनीतिमा आएका छन्। बरु अब भविष्यमा के गरौँ भने साँच्चै नै यस्ता व्यक्ति आउनु हुँदैन, आयो भने यसले पद्धति राम्रो हुँदैन भन्ने लाग्यो भने चाहिँ कानुन बनाऊ। एकचोटि राष्ट्रपति, एकचोटि सभामुख, एकचोटि राष्ट्रिय सभाको अध्यक्ष भइसकेको व्यक्तिहरू भएको व्यक्ति, जसरी चाहिँ नेपालको संविधानले के अरे चाहिँ अरू देशमा त राष्ट्रपति पनि के अरे प्रधान न्यायाधीश पनि राजनीतिमा आउनु पाउँछन्, तर नेपालको राजनीतिले चाहिँ आउनु हुँदैन भन्ने निषेध गरेको छ संविधानमा।
हो।
त्यस्तो निषेध संविधान देखेको छ, उसले कुनै पनि राजनीतिक पदमा आउने जानु हुँदैन, निर्वाचन जानु हुँदैन भने त्यसै आउँदैन थियो।
ए प्रधान न्यायाधीशको उसमा प्रश्न लेखेको छ? ए
कुनै ठाउँमा गएको हुनाले त्यसै हुनाले त्यस्तो अवस्थामा अब चाहिँ गएर चाहिँ कि त्यो व्यवस्था राख्नु पर्यो सकिन्छ लेखिन्छ, तर नलेख्दासम्म आशा कानुनी रूपबाट चाहे विद्यादेवी भण्डारी भनौँ, चाहे त्यो रामवरण भनौँ, जो आउनु पनि चाह्यो भने आउन सक्छ।
कानुन रूपमा प्रश्न लेख्न सकिन्छ।
तर एउटा कुरा मलाई चाहिँ अचम्म के लाग्यो भने यो साँच्चै नै संवैधानिक पदमा भएको राष्ट्रपतिको पदमा भएको व्यक्ति राजनीतिमा आउनु हुँदैन भने जुन यत्रो आवाज निकालेको छ, यदि यो सैद्धान्तिक रूपबाट सही कुरा बोलेको भए नन्दबहादुर पुन पनि त उपराष्ट्रपति हो नि त, त्यो पनि जति हैसियत राष्ट्रपति हो त्यही हैसियत हो, तर ऊ सेकेन्ड हो, राष्ट्रपति नभएको ठाउँमा उपराष्ट्रपति, ऊ पनि संवैधानिक हो, ऊ पनि निर्वाचित हो। किन नन्दबहादुर पुनको बारेमा उनी त चाहिँ पार्टीबाट प्रवेश भयो, मिडियाले पनि त्यत्रो लिएन, किनभने उनको प्रचण्डसित प्रतिद्वन्द्वी थिएनन्, उनी प्रचण्डलाई सहयोग गर्न आएको भनेर उपसभापति एउटा पद राखेर ठुलो आवाज अलिअलि आउनु हुँदैन भने आवाज त उठ्यो। तर जुन रूपबाट भण्डारीको जुन हिसाब थियो, अहिले के देखियो भने यो चाहिँ यो राष्ट्रपतिको राष्ट्रियताको त्यो आवरणमा राजनीतिक रूपबाट उनले गर्न खोजिएको जुन एउटा चाहिँ भित्र गएर राजनीतिक जुन एउटा प्रतिद्वन्द्वीको अवस्था देखाउँथ्यो, त्यसबाट यो प्रचण्ड के अरे केपी शर्मा ओलीको समूहले उहाँलाई छिराउन देखाउनु। अब यो राजनीति हो। केपी शर्मा ओलीजीले राजनीतिक रूपबाट उनलाई निषेध गरेको उहाँको देशमा ठिक होला, आउँदैन। अब म राजनीतिमा आउनु पाउनुपर्छ, निषेध गरेको गलत छ भने बोल्न पाउने अधिकार पनि छन्। यो नितान्त राजनीतिक र प्रतिस्पर्धीको राजनीति भएको हुनाले के ठिक र के गलत भन्ने कुरै हो नि। अब राजनीति हो, भोलि विद्याबहादुर बलि पावरफुल भयो, उनीहरू ग्रुप तानिन् भने अल्पमतमा परेर केपी शर्मा जान्छन्।
विद्या पावरमा आयो भने ओली नै जान्छ,
भोलि केपी शर्मा ओली बलियो भने विद्यादेवी हराउँछ, उनीहरूले अर्को पार्टीमा जानुपर्छ।
हराउँछ, राजनीतिक लडाइँ हो,
राजनीतिक लडाइँ भयो, यसलाई कानुनीले पनि उनीहरूले त्यति सहयोग गर्दैन। उनले गर्ने भनेको अब एमालेभित्र अब विद्यादेवीलाई शक्तिको परीक्षण हो, कति छ त्यही नितान्त।
अन्दर सङ्घर्ष, शक्तिको परीक्षण गर्ने, त्यति हो, बास त्यति।
यदि केपी शर्मा ओली पर्छ, यदि चाहिँ विद्यादेवी भण्डारी बलियो भयो भने एमाले टुक्रिनु पनि सक्छ।
अब बताइदिनुहोस्, अर्को विषय पनि छ। पछिल्लो समय कानुनी प्रश्नहरू बारम्बार उठाइरहेका छन् प्रतिपक्ष दलका नेताहरू। रविको हस्ताक्षर, रविको पक्षमा भएको हस्ताक्षर अभियान, यसको कानुनी मान्यता के?
कानुनी मान्यता भन्दाखेरि नेपालको कानुन या संविधानले के भन्छ भने जुन कुरा कानुनले निषेध गरेको छैन त्यो कुरा गर्ने छुट छ। कानुनले नगर्नु भनेको कुरा गर्यो भने अपराध हुँदैन, त्यो कार्यविधि संहितामा, फौजदारी संहितामा, संविधान छ। तर कानुनले चाहिँ के भने हस्ताक्षर अभियान नगर्नु, राजनीतिक गतिविधि नचलाउनु त भनेको छैन। एउटा के चिज गर्नु हुँदैन, राजनीतिक गतिविधि वा हस्ताक्षर गरेर अदालतको मर्यादालाई घटाउने, अदालतमा भएको मुद्दालाई प्रभाव पार्ने प्रत्यक्ष रूपबाट यो हस्ताक्षर भनेको राजनीतिक अदालतमा मुद्दा चलाएर राजनीतिक रूपबाट प्रतिशोध भएको छ। अदालतले पनि यसरी मलाई चाहिँ तारिखमा नराखेर थुनामा राखेको यो प्रतिशोध भनेर अदालतलाई ठोकेर गऱ्यो भने मानहानि हुन्छ। होइन, यो राजनीतिक हो, पार्टीले यो अहिले संयुक्त सरकारले राजनीतिक प्रतिशोध दिएर राजनीतिक रूपबाट मुद्दा चलायो भनेर उठाएर यो चाहिँ सरकार या पार्टीप्रतिको चाहिँ विरोध गरेर आफ्नो हैसियत राष्ट्रिय स्वतन्त्रताको प्रचार गरेर जानलाई चाहिँ कानुनले निषेध गरेको छैन। यति भन्दै गर्दा चाहे पनि नचाहे पनि 25 लाख, लगभग लगभग 25 लाख मान्छेले साइन गर्नु भनेको ठट्टाको कुरा होइन।
आजसम्म त 29 भइसके।
29 भयो र कुनै माइकाले विरोध गर्न सजिलो देखायो नि त अरूले पनि, त्यस्तै हस्ताक्षर गरेर यो गलत छ भनेर 35 लाख ल्याइदियो हुन्छ नि। यति भन्दै गएर मैले रवि लामिछानेको समर्थन बोले होइन, तर के देखायो भने रवि लामिछाने जेलमा गए पनि रवि लामिछानेको पार्टी या ऊ अध्यक्ष भएको राष्ट्रिय स्वतन्त्र पार्टीले र युवा पुस्तालाई नै अहिले प्रतिनिधित्व गरेर यति किसिमको आएको छ, यसलाई चाहिँ अब नजरजान नगर। तर यति भन्दै गर्दा म यो पनि भन्दिनँ कि सिग्नेचर भएको नाताले यो भोलिको मुद्दामा त्यो सिग्नेचर त्यत्रो 29 लाखले सिग्नेचर गरेको हुनाले उसले अब सफाइ पाउँछ, अब धरोटीमा छुट्छ भनेर त्यसले हुँदैन, हुँदैन।
हो, यो अदालतलाई दबाब कतिको दिन्छ भन्न खोज्नुमा?
अदालतलाई दबाब दिएको पनि होइन, दबाब लिनु पनि हुँदैन। अदालतले त्यो जनमत सङ्ग्रह गरेर मत गरेर निर्णय गरिन, अदालतले निर्णय गरेको न्यायाधीशले निष्पक्ष भएर उसित भएको मुद्दा, फाइल, डकुमेन्ट, बहस, पैरवी सुनेर न्यायिक मनको प्रयोग गरेर स्वतन्त्र रूपमा निर्णय गर्छ। त्यसैले बाहिर हस्ताक्षर होस् चाहे जुलुस आओस्, त्यसले अदालतमा असर पर्दैन, पर्नु पनि हुँदैन।
जुन रूपमा छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले जनअदालतको परिकल्पना गरेको छ नि, हामी रवि लामिछानेमाथि अदालतले पनि काहीँ न काहीँ राजनीतिक प्रभावमा पर्यो, हामी जनअदालतमा गयौँ, जनअदालत निर्माण गर्न र जनअदालतसँग जान मिल्छ?
अनि मैले अदालतलाई छोएर अदालतले गरेको छैन, न्याय दिएन भनेर भन्नु राम्रो हुँदैन, त्यो पनि त्यति असम हुँदैन।
हो, त्यो के हो त्यो?
जन-अदालत भनेको चाहिँ जनअदालत भनेको जनताको निर्णय। अब हामी यो मुद्दा त चल्यो, जन-अदालत भनेको जनताले गर्ने निर्णय जन-अदालत, प्रत्येक निर्वाचन जन-अदालत हो। कुन पार्टीलाई बहुमत दिने मत दिएर जन-अदालत भने जनताले विश्वास गरेर मत खसालेर जसलाई दियो भने जन-अदालत भनेको जनताबाटको समूहले गरेको निर्णय हो, राजनीतिक निर्णय।
अदालतभन्दा माथि जनअदालत हुनसक्छ?
जन-अदालत भनेर अदालतको अर्थ होइन कि निर्णय, जनताले गरेको निर्णय भन्नु खोजेको।
निर्णय गर्नु
निर्णय भनेको चाहिँ अब भोलिको मिसन 84मा हामी जनअदालतमा गयौँ, जनताकै आधारशिलाबाट हामी अगाडि आउँछौँ मात्रै भन्न खोजेको हो। त्यो अर्थ किन पाएन?
त्यो भन्न पाउँछ त्यसो भए, त्यो भन्न राजनीतिक रूपमा केही कुनै पनि।
जन-अदालत भनेर न्यायिक अदालत भनेको होइन, राजनैतिक रूपबाट निर्वाचनमा जनताको मत लिएर हामी अत्याधिक बहुमतमा आउँछौँ भन्न खोज्ने अर्थमा बुझ्नुपर्छ।
एहे,
मैले बुझ्यो त्यो हो, त्यो बाहेक अरू अर्थ लगाएर व्याख्या गर्छ त्यो त भोलि
अब जुन रूपमा छ नि वकिल साहब, अब यो कानुनी यदि हस्ताक्षर अब व्यापक रूपमा 50 लाख 1 करोडको हाराहारीमा पुग्यो भने यिनीहरूले अन्तर्राष्ट्रियकरण अन्तर्राष्ट्रिय अदालतमा सम्म जान सकिन्छ?
होइन, हुँदैन।
के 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 सम्भव?
यो भनेको नितान्त राजनीतिक गिमिक हो। 50 लाख 1 करोडले समर्थन गर्नु भनेको त राजनीति हाइट बढाएको कुरा हो नि। यो अदालतमा जानुपर्ने कुरालाई प्रमाण होइन।
ए
अन्तर्राष्ट्रिय कुरोमा कुनै दुईवटा पार्टी बिचमा भएको या यहाँको आन्तरिक कुरो चाहिँ यो चाहिँ कुनै नेतालाई कारवाही गरेको कारणले अन्तर्राष्ट्रिय अदालत जाने। अन्तर्राष्ट्रिय अदालत भनेको अन्तर्राष्ट्रिय कानुन, मानव अधिकारको उल्लङ्घन,
उल्लङ्घन।
अन्तर्राष्ट्रिय एकदम जघन्य अपराध होइन, त्यो चाहिँ मानव अधिकार उल्लङ्घन भएको कुरामा मात्रै त्यस्तोलाई कारवाही गर्नलाई इन्टरनेसनल कोर्ट अफ आर्बिट छ, क्रिमिनल कोर्ट इन्टरनेसनलको आइसिसी छ, त्यस्तोमा गरेर जाने भिन्दै कुरा हो। जस्तो आइसिसीलाई इजरायलका राष्ट्रपतिलाई अहिले गरेको छ, जघन्य अपराध गरेको, जनसंहार गरेको भन्छ, कतिलाई यो पछि यो जुन युगोस्लाभिया छुट्दाखेरि भएको ठाउँमा कतिलाई मुद्दा चलाइयो, त्यो भिन्दै कुरा, त्यो अर्थमा जाने होइन, अन्तर्राष्ट्रिय अदालतमा जाने पनि होइन। यो सिग्नेचरले भोलि हुने अदालतमा धेरै सिग्नेचर आयो भने रवि निर्दोष, थोरै सिग्नेचरमा दोष भन्ने अर्थमा पनि लिनु हुँदैन। उनको दोषी र निर्दोष भन्ने कुरा अब तथ्य प्रमाणले गर्छन् र उनले अहिलेसम्म देखिएको प्रमाण बुझ्दाखेरि, अहिलेसम्म मैले बुझ्दाखेरि कुनै पनि ठाउँमा रवि लामिछानेले सहकारीमा निवेदन दिएको, सहकारीबाट ऋण लिएको अवस्था नदेखिएको हुनाले उनको चाहिँ सहकारीबाट घुमाउरो पाराले गोर्खा मिडियामा आएको पैसालाई हिनामिना गरेको पनि सहकारी ठगियो भन्ने अर्थमा मुद्दा चलाइयो। त्यसको बारेमा अन्तिम फैसला हुँदाखेरि रवि लामिछाने वकिलले उनलाई चाहिँ निर्दोष हुन् भनेर सहकारी लाग्दैन भनेर बहस गर्छन्, सरकारी पक्षले लाग्छ भनेर गर्छन्, निर्णय प्रमाण बुझेर अदालत गरिन्छ। त्यो बाहेक अरू कुनै घटनाक्रमले उनी छैन। तर राजनीतिमा के छ भने कुनै बेलामा 14 वर्ष केपी शर्मा ओली पनि त बस्या हुन्, झलनाथ खनाल पनि बस्या हुन्। राजनीतिमा बढी हाम्रो शेरबहादुर माननीय सम्मानीय अब भूतपूर्व अब 9 महिना बुद्ध पनि तर भ्रष्टाचार होइन, मुद्दा राजनीतिक थियो त्यो बेला यदि राजा नगए भए भ्रष्टाचार मुद्दा पनि चल्थ्यो होला, हो चल्थ्यो, यो देखिएकै छ।
उहाँलाई त भ्रष्टाचारी नै भनेर जेल हालेको थियो चल्थ्यो होला। हो,
त्यसैले कतिपय कुराहरू चाहिँ जेल पर्दैमा राजनीति सिद्धियो भन्ने होइन, होइन। त्यसै हुनाले राजनीति आफ्नो ठाउँमा चल्दैछन्। तर यो सिग्नेचरले एउटा चाहिँ अचम्म, अहिले तपाईँले भर्खर मलाई अचम्म लाग्यो, 29 लाख जनता 3 करोडमा मध्येमा त 50% चाहिँ बच्चा कति 12 15 कति अब त्यो 15-20% त नाबालक छन्, कति मान्छेहरू विदेश गएका छन्, 1.5 लाख छ पनि यहाँ भएका मान्छेलाई 29 लाख भनेको त लगभग लगभग विदेश पनि गरे त्यो पनि एउटा राम्रो 3 करोडभन्दा बढी हाम्रा जनसङ्ख्या छैन।
जुन हो नाम लगेको विदेशी छन् 40-50-60 लाख होइन, यहाँ मात्रै होइन, विदेशदेखि सबै।
त्योभन्दा बालकहरू चाहिँ 20-30 लाखसम्म चल्छ।
5-7 दिन अगाडि उहाँले पत्रकार सम्मेलन गरेर 25 लाख 24 लाख समथिङ 25 लाखको हाराहारीमा भयो, अहिले 29 लाख पुगेछ।
बरु यो चाहिँ अब च्यालेन्ज चाहिँ अरू पार्टीले पनि अब आफ्नो प्रेजेन्स देखाउनलाई भोट मात्रै पनि यो पनि सिग्नेचर हो कि भन्ने कुरा देखाउँछ। तर यो चाहिँ नितान्त राजनीतिक गतिविधि हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको हो। त्यो गर्दैमा त्यो विरोध गर्नुपर्ने कुरा, विरोध गर्ने अधिकार पनि छ, विरोध गर्ने त अधिकार छ, तर कानुनले चाहिँ निषेध गरेको छैन, त्यति मात्रै भन्ने हो।
अहिले संसदमै विरोध गरिराख्नु भएको छ छैन? अब हजुर हजुर
कसले विरोध गर्यो गरेन म बोल्दिनँ, त्यो उनीहरूको नितान्त व्यक्तिगत कुरा भयो, कानुनले त्यो सिग्नेचर गर्न रोकेको छैन भन्ने मात्रै हो।
होइन, अब यो कानुनी पाटोमै आउनु, यो रविको मुद्दा कति वर्ष जति लाग्ला वकिल साहब? के छ कानुनको म्याक्सिमम लिमिट, त्यस्तो मिनिमम
सामान्यतया कुनै पनि मुद्दा एक वर्षभित्रमा टुङ्गो लाउनुपर्छ भन्ने छ, एक वर्ष व्यवस्था त्यो छ।
कानुनको प्रावधान नै हो त्यो?
तर एक वर्ष भन्दैमा भोलि साक्षी परीक्षण गर्नुपर्ने, म्याद तामिल हुने, काट गरेर 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ,
100 दिनभन्दा बढी त भएछ रवि थुनिएको।
लाग्छ। त्यसैले अब त्यो भन्ने कुरा अब एउटा मुद्दाको पाटोमा गइसक्यो, यति उता भनौँ न चाँडो भयो उहाँको जुन यत्रो प्रतिवादी छ। अब फेरि मुद्दा कुन चाहिँ भन्नुभयो, 5वटा ठाउँ मुद्दा चलाएको छ, एउटै मुद्दा भनेर 5वटा हुन्छ।
यो थुनिएको मुद्दा
अहिले सुनिएको चाहिँ यदि चाहिँ उसको चाहिँ के अरे यो बुटोल सुप्रिम सहकारीको मुद्दा हो भने, किनभने एउटा समस्या के छ भने जीबी राई र केही व्यक्तिहरू बाहिर भागेका पनि छन्, उनीहरूलाई म्याद तामिल गर्नुपर्ने छ, टाइम लाग्छ लाग्नु छ।
बुटोलको मुद्दा हो।
एकदम चाँडो भएर म्याद तामिल भइहाल्यो भने 1 वर्षदेखि 1.5 वर्ष 1 वर्षसम्ममा।
यदि मैले भन्न खोजेको
र एउटा चाहिँ के भने एउटा चाहिँ फेरि एउटा भनिदिइहालौँ है, यो मुद्दामा प्रारम्भिक सुनाइको कुरामा यो कुरामा मुद्दै लाग्दैन भनेर एउटा निवेदन दिएर पनि जान सक्ने अवस्थाहरू त्यस्ताहरू चाहिँ कुरालाई आउलान्, ती जम्मै प्रक्रियागत कुरा छन्।
हजुर
तर जे भन्दै पनि 1-1.5 वर्ष चाहिँ लाग्न सक्ने अवस्था
लाग्छ। अब जुन छ नि यो बुटोल अदालतले थुनेको छ नि, बुटोल अदालतको आदेश उल्ट्याएर उच्चले थुन्यो नि। अब यदि यो जिल्लाबाट निरूपण भयो भने, छुट्यो भने अरू अदालतबाट फेरि उच्च गएर थुनाउन सक्ने प्रावधान रहन्छ कि रहँदैन, के छ?
होइन। अब एउटा के भने थुनछेक प्रयोजनको लागि अब यो त मुद्दा दायर नभएर मुद्दा चलिन्जेल मुद्दा दायर भइसके गर्नेवाला हो, उनको एउटा मुद्दा त दायर सबै ठाउँमा हुँदैछ। अब त्यसैले यो मुद्दामा नै इम्पोर्टेन्ट हो। अहिले के छ भने गोर्खा मिडियाको चाहिँ के अरे यो बुटोलको मुद्दाले लाई उनलाई थुनामा परेको छ। अब यो भोलि जिल्लालाई फैसला गर्यो भने थुनछेक भनेको के त भन्दाखेरि मुद्दा सुरु भएपछि अन्त हुँदासम्म त्यसरी ती प्रतिवादीलाई मुद्दा अदालतमा दायर गरेपछि उनलाई मुद्दा दायर भएर अन्तिम अवस्थामा मुद्दाको टुङ्गो नलाग्दासम्म थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि साधारण तारिकमा भन्नेमा रूपन्देही जिल्ला अदालतले धरोटी माग गर्यो 1 करोड। त्यसमा सरकारी वकिललाई चित्त बुझेन, सरकारी वकिलले उनलाई त थुनैमै राखेर गर्नुपर्छ, यिनी भागी जाने विभिन्न समस्या छ, थुन्नुपर्छ भन्ने सन्दर्भमा उच्च अदालत तुलसीपुरले जिल्लाले गरेको धरोटीमा चोरेको मिलेन, उनलाई थुन्नुपर्छ भनेर थुनियो। त्यसपछि उनी चाहिँ अब 73 अनुसार सर्वोच्चमा पनि गए र अर्को चाँडो गराउनुको लागि चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट पनि दिएर गएकोमा त्यो थुनामा राखेको ठिक छ भनेर सर्वोच्चले बोले हुनाले अब यो मुद्दा रूपन्देही जिल्ला अदालतको मुद्दाको हकमा उनी अहिले थुनामा नै बस्नु पर्यो।
नटुङ्गो नलाग्दासम्म
भोलि मुद्दा टुङ्गो लाग्यो, फैसला भएर यदि निर्दोष भयो भने उनी बाहिर आउने भए, दोषी भयो भने उनी भित्रै बसेर फेरि उच्चमा जानुपर्छ।
उच्चमा। हस्, हजुरको महत्त्वपूर्ण समयको धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।